बोल्दा बोल्दै म बोली नसिद्धै एन्ट्री भयो, किन आउनुभएको रहेछ उहाँ यहाँ? अनि फेरि यति सानो मान्छे यति ठुलो बडिगार्ड।
मान्छे सानो भए पनि तर माइन्ड ठुलो छ।
अनि यति ठुलो माइन्ड भएपछि यसरी प्रोग्रामको बिचमा आउनुहुन्न भन्ने थाहा छैन? यति ठुलो माइन्ड भएको मान्छे यहाँ के गरिरहनु भएको?
औरे, सन्डे, झिल्के, टुल्के। म आफ्नो फोल्डिङ कुर्सीसँगै लिएर छु।
उहाँको फोल्डिङ कुर्सी लिएर हिँड्नुहुन्छ अरे उहाँ त। अनि तपाईँ यहाँ बसेपछि मैले चाहिँ प्रोग्राम कसरी चलाउने त अब?
म जुन प्रोग्राममा जान्छु त्यसलाई मैले आफै चलाउँछु।
अनि म के गर्ने यहाँ?
अम्बरे, सन्डे, झिल्के, टुल्के। ब्रेक लिनुहोस् हजुरले, छोटो मिठो break.
All the best. मैले ब्रेक लिन, म गएँ ब्रेक लिन। अबको अभिभार म उहाँलाई दिन चाहन्छु। Ladies and gentlemen, let's hear it for him. Thank you.
नमस्ते सबैलाई। Hello Terence sir, how are you? Hello जजेस।
Hello, very good. कैसे हो? इस तरफ, इस तरफ। क्रिजन।
हजुर।
इधर। Hello sir, नमस्ते।
अब म जुनियर टप 10लाई वान बाई वान बनाउँछु। पहिलो पार्टिसिपेन्ट हो बुटवलबाट आएको खुसी राणा। Thank you.
It's about to break down. Thank you so much, Krijan. टोपी लगाउन त, एकछिन टोपी लगाएर पोज देऊ न त।
Krijan, I just want to say something to you. Krijan, yes. तुझ में एक बड़े कलाकार की आत्मा छिपी है। शायद वो मरने के बाद उसकी जो रूह है वो तेरे में आ गई है, because you are an amazing actor, I must tell you. And आपके अगर पेरेंट्स हो, अगर आपको बहुत बहुत अच्छी तरह से परवरिश करे, because आगे जाके तू बहुत बड़ा बड़ा कलाकार बनेगा या बड़ा नौटंकी बनेगा। One of the two. I hope कि तू बड़ा कलाकार बने और नौटंकी नहीं बने।
एकदम ठुलो
But you really, really are very smart. Your timing is very good, and I really wish you all the very best. You were a great entertainer. आज का most special surprise package was Krijan. एक जोरदार तालियां आपके लिए जरूर बनती है यार। You entertained me. God bless you.
Terence सरलाई नमस्ते गरेर फ्लाइङ किस देऊ न त एउटा। That was for you.
खै त Biju सरको लागि खै टेरेन्स सरलाई ल्याउने त बिजु सर नि हो।
नाइ नाइ, बिजु सरको लागि नाइ नाइ भन।
ओके, म एक अनाउन्समेन्ट गर्नु चाहन्छु। जस्तै सरले मलाई भन्दै थिए कि क्रिजनलाई हिन्दी आउँछ के, मैले भने आउँछ अलिअलि, भने सिकाउनु पर्छ उसलाई। यो टिभीमा जान्छ, टिभीमा जाओस् नजाओस्, लेकिन मैले तपाईँलाई लागि एक स्पेसली भन्छु, हजुर पनि मुम्बई आएर त्यो डान्सको ट्रेनिङ जरुर लिनु। तपाईँलाई मैले एक स्कलरसिप दिन्छु, जो बच्चा विनर पाउँछ त्यो पनि हजुरले मिल्छ। ल, अल the best Krijan.
सलाम गरिदेऊ न त एक राउन्ड।
अभी मैंने इतना कुछ दे दिया, पप्पी पप्पी खै, मैले त यति धेरै कुरा दिएँ।
ए, Thank you so much. हो, यस्तो राम्रो राम्रो काम गर्ने यस्तै पप्पी पाइहाल्ने भयो नि। Thank you. This is getting better and better and better with Wild Rippers.
Next participant Jyoti Kafle. मलाई डल नाचेको राम्रो लाग्दैन, तर समीक्षा दिदी नाचेको राम्रो।
धमकी दे रहा है क्या मुझे तू? हाँ?
नहीं।
अच्छा ठीक है। समीक्षा, एक चिज म भन्नु चाहन्छु हजुरको बारेमा। हजुर आफ्नो डान्सिङमा धेरै कुरा हाल्छ हैन, बिट हाल्छ, अनि एक राम्रो कुरा के हो, नेपाली गानामा न हजुरले लकिङ गर्छ, त्यो धेरै राम्रो लाग्छ। अनि म एक चिज भन्नु चाहन्छु, मलाई धेरै कुरा आएको थियो कि समीक्षा टप 10मा किन यस्तो भयो, के भयो, किन आइपुग्यो, लेकिन आज हजुरले साबित गरेर दिखायो कि टप 10मा किन छ हजुर। खुद ने साबित कर दिया कि टप 10 में क्यों हो आप, ठीक है। अनि लास्टमा थोडा एनर्जी ड्रप भयो, लेकिन ओभरअल पर्फर्मिङ is good. ल हजुरको रिजल्ट म सबको भएपछि दिन्छु है। ल क्रिजन नेक्स्ट।
अब आउँदै हुनुहुन्छ नेक्स्ट पार्टिसिपेन्ट बुटवलदेखि अंशिका गुरुङ। डम्बरी। कस्तो लाग्यो तपाईहरुलाई? बिजु सर, तपाईलाई कस्तो लाग्यो?
हजुर धेरै राम्रो,
अब आउँदै हुनुहुन्छ जुनियर पार्टिसिपेन्ट धनगढीबाट लक्ष्मी साहु। नाचेको तपाईहरुलाई कस्तो लाग्यो? बिजु सर, तपाईलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। रियासनाको बारेमा म एक चिज भन्नु चाहन्छु। जसरी म नेपाल आएको कुरा सबले सुनेको छ हैन, सबले जसरी थाहा छ म नेपालमा आएको थिएँ। मैले बच्चाहरूको डान्स हेरेर कम्पिटिसनको प्लान गरेको थिएँ। मैले बागेश्वरीमा घुस्दै रियासनालाई हेरेर यो एनडी च्याम्पको सोचेको। रियासना धेरै राम्रो बेटा, धेरै राम्रो गरेको छ हजुरले। हजुरले जो फ्री स्टाइल र कन्टेम्पोरेरीलाई मिक्स गरेर गर्छौ, पहिला पनि हजुरले त्यो गरेको छ, अहिले पनि हजुरले त्यो प्रेजेन्ट गर्यो, धेरै राम्रो छ है।
जोरदार ताली मार्नुहोला। बिजु सर, तपाईलाई कस्तो लाग्यो?
भन्छु हजुर भन्छु।
किन यति धेरै खाएको?
आज माघ 1 गते हो। आजको दिन मेरो गर्लफ्रेन्डले मलाई छोडेर गएको थियो।